हेलो अनि नमस्ते guys, welcome to my mini vlog। आज चाहिँ फेरि पनि मैले मेरो सानो भ्लग लिएर आइसकेका छौँ। अनि यो चाहिँ अस्तिको भिडियो, तर मैले चाहिँ हाल्नै पाएको थिएन। म चाहिँ बिहानको कामहरू सकाएर अनि नुहाइधुवाइ गरेर हाम्रो गाउँमा चाहिँ यो सर्ने रोग नसर्ने रोगको बारेमा जानकारी दिनको लागि चाहिँ बुगमती 22 वडा नम्बरबाट आयोजित गरेको यो स्वास्थ्य के भन्छ स्वास्थ्य शिविरको सहयोगबाट होला सायद यो जानकारी दिनको लागि चाहिँ उहाँ ह्यान्डसम सर आउनु भएको थियो। म जाँदा चाहिँ कार्यक्रम लगभग लगभग सुरु भइसकेको थिएँ होइन। म चाहिँ अलिक ढिला भयो कि नुहाउने यताउति गर्दा। अनि उहाँले चाहिँ कुन कुन रोग सर्ने, कुन कुन रोग नसर्ने र त्यो रोग सरेपछि के हुने, कस्तो हुने भनेर चाहिँ हामीलाई सबै जानकारी दिनुभइरहेको थियो होइन। अनि नसर्ने रोग चाहिँ एकदम कम मान्छेलाई लाग्छ अरे, तर धेरै समय भएपछि लाग्छ अरे। सर्ने रोग चाहिँ धेरै मान्छेलाई लाग्छ अरे, तर लागेपछि निको नि हुन्छ अरे। नसर्ने रोग चाहिँ निको हुँदैन अरे, त्यो चाहिँ दिगो बसिरहन्छ अरे भनेर भन्नुभइरहेको थियो कि सरले। अनि हामीले चाहिँ यो निमोनिया भन्ने रोग पनि सर्छ अरे भनेर चाहिँ मैले चाहिँ त्यहीँबाट थाहा पाएँ। मैले चाहिँ निमोनिया भनेर चाहिँ सर्ने रोग भनेर चाहिँ थाहा थिएन साथीहरू। निमोनिया नि दुई प्रकारको हुन्छ अरे, एउटा सर्ने एउटा नसर्ने। अनि निमोनिया पनि अब निको हुने र नहुने नि हुन्छ अरे होइन। यो कुरा चाहिँ मैले त्यहाँ आएर थाहा पाएँ। अनि निमोनिया चाहिँ बच्चालाई हुने निमोनियाहरू चाहिँ पछि ठुलो भएर हराउँदै जान्छ अरे भने कि, अनि त्यही भएर त्यो नि बुझेँ। अनि त्यसपछि चाहिँ हामीलाई चिसोको सुविधा गरेको थियो अनि खाजाको नि सुविधा गरेको थियो साथीहरू। हामीले चाहिँ त्यो सबै कुराहरूको जानकारी लिएर अनि खाजा लिएर चाहिँ हामी घर फर्केको साथीहरू। यस्तै मेरो मिनी भ्लग हेर्न मन छ भने चाहिँ मलाई सब्सक्राइब, लाइक गरिदिनु होला। Thank you.